सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आज पनि कार्यक्रममा हामी केही आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता तथा यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं यो साताभरका प्रमुख आर्थिक समाचारबाट।
एनसेल बिक्री भएको एक वर्ष 3 महिना बितिसक्दा समेत पुरै कर असुल नभएपछि ठूला करदाता कार्यालयले कर निर्धारणको प्रक्रिया अघि बढाएको छ। कार्यालयले एनसेल र विक्रेता टेलिया सोनेरालाई पत्रचार गर्दै प्रारम्भिक कर निर्धारण गरी प्रक्रिया अघि बढाएको हो। हालै एनसेलले दुई पटक पेश गरेको विवरणको आधारमा प्रारम्भिक कर निर्धारण गरी पत्रचार गरिएको बताएको छ। कार्यालय स्रोतका अनुसार अब 15 दिनभित्र कर बुझाए 15% ब्याज र अन्य न्यूनतम शुल्क मात्र लाग्नेछ। यदि त्यसपछि पनि कर नबुझाए हामीले निर्धारण गरिदिनेछौँ। निर्धारणपछि बुझाउनु पर्ने कर रकमको 50% जरिवाना, 15% ब्याज र अन्य शुल्कहरू थप गरी दाखिला गर्नुपर्नेछ, जुन रकम झन्डै 62 अर्ब हुन आउँछ। यसमध्ये एनसेलले 23 अर्ब 56 करोड रुपैयाँ बुझाइसकेकाले 62 अर्ब रुपैयाँ घटाई करिब 38 अर्ब 44 करोड रुपैयाँ बुझाएका छन्। एनसेल करबारे जानकार ती अधिकारीका अनुसार कम्पनीले दुई पटक पेश गरेको विवरणलाई नै सही मान्ने हो भने करिब 36 अर्ब रुपैयाँ मात्र कर बुझाउनु पर्ने हो। तर सुरुमै नबुझाएका कारण यसको कर रकम निकै वृद्धि भइसकेको छ। समयमा कर नबुझाएका कारण एनसेल 2 अर्ब 2 करोड जरिवाना र ब्याजसहित गत साता थप रकम दाखिला गरिसकेको छ। उनले भने, अब टेलियाले हामीले तोकिदिएको 15 दिनभित्र कर बुझाए 15% मात्रै ब्याज तिरे पुग्छ। त्यसपछि पनि तिरेन भने 50% रकम थप गरी असुल गर्नुपर्नेछ। यही विवरणको पत्रचार टेलिया र एनसेललाई गरिसकेको उनले बताए।
अधिकांश विवादित विषय यथावत राखी उपसमितिले सहकारी ऐनको संशोधित विधेयक व्यवस्थापिका संसदको अर्थ समितिमा बुझाएको छ। यथाशीघ्र प्रतिवेदन बुझाउने गरी गठन भएको उपसमितिले ती विषयमा सामान्य संशोधन गरी झण्डै 6.5 महिना लगाएर मंगलबार प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा मुख्य विवादित विषयहरूलाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार संशोधन गर्नुको साटो चलखेल गर्न चाहनेलाई घुमाउरो बाटोबाट उन्मुक्ति दिन खोजिएको छ। विधेयक मंगलबारै पारित गर्ने अर्थ समितिको तयारी भए पनि मध्याह्नमा नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम भएकाले पारित हुन नसकेको हो। अर्थ समिति स्रोतले भन्यो, सम्भवतः 1-2 दिनमै पारित हुन्छ। प्रस्तावित विधेयकमा सहकारी संस्थामा सदस्यता, लगानी, बचत, कारोबार सीमा, कार्यक्षेत्र लगायत विषयहरू निकै विवादित थिए। तीमध्ये पनि सदस्यता र लगानी सम्बन्धी विषयमा धेरै विवाद थियो। विधेयकमा प्रारम्भिक सहकारी संस्थामा कानूनी व्यक्ति सदस्य बन्न नपाउने व्यवस्था थियो, तर संशोधनका क्रममा सांसदहरूले कानूनी व्यक्ति पनि सदस्य बन्न सक्ने व्यवस्था थपेपछि विवाद उब्जेको थियो। त्यो विषयलाई उपसमितिले चलाखीपूर्ण तरिकाले संशोधन गरी प्रतिवेदन बुझाएको छ। संशोधनका क्रममा कानूनी व्यक्ति भन्ने शब्द उल्लेख छैन, तर घुमाउरो पाराले संघ र संस्था तथा कम्पनी पनि सदस्य बन्न सक्ने व्यवस्था गरिएको छ। उपसमितिको प्रतिवेदनमा भनिएको छ, नेपाल सरकारका निकायहरू साथै संस्थाको कार्यक्षेत्रभित्रका सामुदायिक विद्यालय, गुठी, स्थानीय क्लब, स्थानीय तहमा गठन भएका गैर नाफामूलक एवं उत्पादन र सेवामूलक संघ संस्था र उपभोक्ता समूहहरू संस्थाको सदस्य बन्न बाधा पर्ने छैन। अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि स्वास्थ्य सहकारी संस्थामा सहकारी संस्थाले सदस्यता लिन बाधा पर्ने छैन।
अर्ब रुपैयाँसम्मको प्रत्यक्ष वैदेशिक लगानीको प्रस्ताव अब उद्योग विभागबाट स्वीकृति दिने गृह कार्य थालिएको छ। ससानो लगानीका लागि समेत उपल्लो निकाय धाएर लगानीकर्ताले झन्झट बेहोर्नु पर्ने निष्कर्ष निकाल्दै सरकारले 5 अर्ब रुपैयाँभन्दा कमको वैदेशिक लगानी विभागबाटै स्वीकृति दिने व्यवस्था गर्न लागि हो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 अनुसार 2 अर्ब रुपैयाँभन्दा बढीको वैदेशिक लगानीको स्वीकृतिका लागि उद्योग मन्त्रीले अध्यक्षता गर्ने औद्योगिक प्रवर्धन बोर्ड प्रस्तावित व्यवस्था अनुसार उद्योग तथा लगानी प्रवर्धन बोर्डमा प्रस्ताव पेश गर्नुपर्नेछ। सो कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले अब 5 अर्ब रुपैयाँभन्दा कमको विदेशी लगानीको लागि बोर्डमा जानु नपर्ने व्यवस्था गरेको छ। व्यवस्थापिका संसदबाट ऐन पास भएपछि सो व्यवस्था लागू हुनेछ। उक्त विधेयकले मस्यौदा अघिल्लो साता बसेको मन्त्री परिषद बैठकले स्वीकृति गरिसकेको छ। विधेयकका विशेषताबारे उद्योग मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, प्रविधि हस्तान्तरणलाई विस्तारित रूपमा राख्दै साबिकभन्दा नयाँ प्राविधिक हक हस्तान्तरणका कुरालाई समेटेर विश्वव्यापी प्रचलित व्यवस्था अनुसार कायम गर्न खोजिएको छ। विदेशी लगानीको अधिकतम सीमा नतोकिने र न्यूनतम सीमा नियमावलीमा व्यवस्था गरी तोक्न सकिनेछ। 5 अर्बसम्मको विदेशी लगानी उद्योग विभागबाट नै स्वीकृति हुने व्यवस्था गर्दै हालको 32 अर्ब स्थिर पुँजी भएको उद्योग स्वीकृति तथा दर्ता उद्योग तथा लगानी प्रवर्धन बोर्डमा जानुपर्ने व्यवस्थामा परिमार्जन गरिएको छ। लगानी पश्चात के कस्ता रकमहरू लगानी गर्ने वा सोको नाफा लिजको भाँडा लगायतको व्यवस्था मार्फत लगानी फिर्ता सम्बन्धमा स्पष्ट व्यवस्था गरी थप सहजीकरण गरिएको जनाएको छ।
इन्धनमा लगाइएको करबाट बुढी गण्डकी जलविद्युत आयोजनाका लागि एक वर्षमै 9 अर्ब 26 करोड़ रूपैयाँ संकलन भएको छ। बुढी गण्डकी बनाउन भन्दै सरकारले 2072 जेठबाट कर लगाउन थालेको हो। चालु आर्थिक वर्षको बजेट गत वर्ष जेठ 15मा सार्वजनिक गर्दै प्रति लिटर 5 रूपैयाँ असुल गर्ने घोषणा सरकारले गरेको थियो। करबाट संकलन भएको रकम आयोजनामा खर्च गर्ने बजेटमा उल्लेख थियो। आयल निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहका अनुसार आयात गरेको पेट्रोलियम पदार्थमा 5 रूपैयाँ पूर्वाधार कर लाग्छ। सोही अनुसार सो 9 अर्ब 26 करोड़ संकलन भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको निर्णय अनुसार भन्सार बिन्दुमै प्रति लिटर 5 रूपैयाँका दरले पूर्वाधार कर लगाइन्छ। निगमले पेट्रोल, डिजेल, हवाई इन्धन, आन्तरिक र अन्तर्राष्ट्रियमा पूर्वाधार कर लगाएको छ। मट्टीतेल र एलपी ग्यासमा भने शुल्क उठाउँदैन। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरी भन्सार बिन्दुमै पूर्वाधार कर लगाउने भनेका थिए। सोही अनुसार बजेट भाषणको भोलिपल्ट जेठ 16 गतेदेखि रकम संकलन गर्दै आएको हो। शाहका अनुसार आर्थिक वर्ष 2073 जेठ र असारमा 1 अर्ब 16 करोड़ रूपैयाँ संकलन भएको थियो। त्यसपछि चालु आर्थिक वर्षमा 8 अर्ब 10 करोड़ रूपैयाँ संकलन भएको थियो। औसतमा मासिक 80 करोड़ रूपैयाँको दरले संकलन भएको छ। उहाँले भन्नुभयो, भार नपर्ने भनिए पनि भन्सार बिन्दुमै प्रति लिटर 5 रूपैयाँ जोडिएर खुद्रा बिक्री मूल्य तय गरिन्छ। भारतीय आयल निगम आईओसीले पठाएको मूल्य सूची अनुसार इन्धनको मूल्य समायोजन भएपछि उपभोक्ताबाट असुल्न थालिएको हो।
संयुक्त बजार अनुगमन गरिरहेका सरकारी टोलीले दोस्रो दिन कुखुरा, खसी र राँगा भैँसीको मासु अस्वस्थ तरिकाले बेचिरहेको फेला पारेको छ। आपूर्ति व्यवस्थापन उपभोक्ता हित संरक्षण विभागको संयोजकत्वमा पशु सेवा विभाग, प्रहरी, उपभोक्ता कर्मी र सञ्चारकर्मी सहितको संयुक्त अनुगमन टोलीले बधशाला र कोल्ड स्टोर अत्यन्त फोहोर हुनुका साथै मासुमा किरा समेत फेला पारेको हो। भक्तपुर 4 दोबाटोमा रहेको काठमाडौँ कोल्ड स्टोरमा अनुगमन गर्दा बाहिरबाट हेर्दा सफा देखिए पनि कोल्ड स्टोरमा सडेका खसीको मासु भेटिएको हो। खसीका मासुमा विभिन्न रङ हाल्ने गरेको पाइएको छ। उक्त स्टोरबाट सडे गलेको कुखुराको मासु करिब 9 किलो, खसीको मासु 10 किलो र 5 किलो माछा नष्ट गरेको अनुगमन टोली संयोजक रमेश काजी श्रेष्ठले बताउनुभयो। सो स्टोरको बधशालामा केही मरेका कुखुरा ल्याएर काट्ने गरेको समेत फेला परेको उहाँले बताउनुभयो। तीमध्ये एउटा कुखुरालाई लाग्ने एसाइटिस रोग भएको अनुगमनमा सहभागी पशु सेवा विभागका पशु सेवा अधिकृत डाक्टर आभास पौडेलले बताउनुभयो। सो कुखुरामा पानी जमेको थियो। उहाँले भन्नुभयो, कुखुरामा एसाइटिस भएको देखिन्छ। झट्ट हेर्दा रोगका कारण 2-3 दिन अघि नै मरेको देखिन्छ। अन्यको हकमा चेपिएर वा विभिन्न कारणले मरेको हुन सक्छ। मरेका कुखुरा ल्याएर काटेर बिक्री गर्दा तत्काल उपभोक्तालाई असर नगरे पनि दीर्घकालीन रूपमा असर गर्न सक्ने जानकारहरू बताउँछन्। कोल्ड स्टोरका विक्रेता मानबहादुर कटुवालले भने मरेको कुखुरा पुनः फिर्ता गरिने दावी गरे। अनुगमन टोलीले ढुवानीका क्रममा मरेका कुखुराहरू तत्काल नष्ट गर्न र बधशाला सञ्चालन गर्न स्वीकृति लिई मापदण्ड अनुसार सञ्चालन गर्न निर्देशन दिएको टोलीका संयोजक श्रेष्ठले बताउनुभयो।
मुलुकका करिब 98% वयस्कको बैंक खाता रहेको सरकारी तथ्याङ्कले देखाएको छ। अझै पनि अधिकांश ग्रामीण भेगमा वित्तीय पहुँच बैंकिङ सेवा पुर्याउन नसकेको आरोप लागिरहेको समयमा सरकारको यस्तो तथ्याङ्क बाहिर आएको हो। केही दिनअघि सार्वजनिक आर्थिक वर्ष 73-74 को आर्थिक सर्वेक्षणमा प्रति 1000 वयस्क जनसंख्यामा 983 जनाको बैंक खाता रहेको उल्लेख छ। यो करिब 98.3% हुन आउँछ। यसको अर्थ वयस्क जनसंख्या 98%कै बैंक खाता छ भन्ने नभएको सरकारी अधिकारीहरू बताउँछन्। हालै एक व्यक्तिले एकभन्दा बढी खाता खोल्न सक्छन् र खोलेका पनि छन्। यसकारण बैंक खाताको संख्या बढी भएको अर्थ मन्त्रालयको भनाइ छ। यसरी खुलेका बैंक खातालाई वयस्कको संख्यासँग अनुपात निकाल्दा करिब 98%को बैंक खाता रहेको देखिन्छ। तथ्याङ्कमा अधिकांश वयस्कको बैंक खाता रहेको देखिए पनि वास्तविक रूपमा त्यसो नभएको आर्थिक सर्वेक्षण लेखनमा संलग्न अर्थ मन्त्रालयका सहसचिव लक्ष्मण अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले तथ्याङ्कले देखाएको कुरा बाहिर ल्याएका हौं। एकै व्यक्तिले एकभन्दा बढी खाता खोल्न सक्ने भएकाले त्यस्तो देखिएको हुन सक्छ। यथार्थमा वित्तीय पहुँच र वित्तीय साक्षरतामा मुलुक निकै पछि रहेको उहाँले बताउनुभयो। अर्यालले भन्नुभयो, वित्तीय पहुँच र साक्षरतामा मुलुकको अवस्था दर्दनाक छ। ती सूचकमा सुधार गर्न ठूलै पहल आवश्यक पर्छ।
राष्ट्र बैंकले सञ्चालक संख्या घटाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया 2073 मा रहेको व्यवस्था कार्यान्वयनमा ल्याउन राष्ट्र बैंकले सो निर्देशन दिएको हो। संशोधित बाफियामा बैंक तथा वित्तीय संस्थाको सञ्चालन समितिमा 5 देखि 7 जना रहने व्यवस्था छ। यसअघि 5 देखि 9 जनासम्म रहन पाउने व्यवस्था थियो। नयाँ व्यवस्था अनुसार हरेक संस्थामा कम्तीमा 2 जना सञ्चालकले पद छोड्नुपर्ने हुन्छ। यसकारण यथाशीघ्र साधारण सभा वा विशेष साधारण सभा गरी सञ्चालक घटाउन राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकद्वारा जारी निर्देशनमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाले यथाशीघ्र साधारण सभा बोलाई आफ्नो प्रबन्ध पत्र तथा नियमावली संशोधन समायोजन परिमार्जन गरी प्रचलित कानून अनुरूप सञ्चालक समिति गठन गर्ने व्यवस्था मिलाउन यो सूचना प्रकाशित गरिएको छ। गत चैत्रसम्म 165 बैंक तथा वित्तीय संस्था सञ्चालनमा छन्।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब पालो भएको छ केही कृषि सम्बन्धी समाचारको।
चिराइटोको मूल्य घटेपछि भोजपुरका किसान चिन्तित भएका छन्। अन्य बाली मासेर किसानले चिराइटो खेती गरेका थिए, तर मूल्य नपाएपछि तिनीहरू चिन्तामा डुबेका छन्। 32 वर्षीय देवीमाया तामाङले चिराइटो खेती थालेको 6 वर्ष भयो। उत्पादन र भाउ राम्रो पाउन थालेपछि 6 रोपनीदेखि थालेको खेती आलु, भटमास, फापर मासेर 22 रोपनी क्षेत्रफलमा फैलाइन्। खेती थालेको 4 वर्षसम्म उनका एक पति र 3 छोरा सहितको 5 जनाको परिवारलाई गुजारा चलाउन केही रुपैयाँ बचत गर्न पनि पुग्थ्यो। 2 वर्ष यता पात कालो हुने, सुकेर जाने, छिर्के मिर्के लाग्ने जस्ता रोगको प्रकोप तथा मूल्यमा दोब्बर गिरावट आएपछि तामाङको चिरैटो खेती चौपट भएको छ। प्रतिमन 40,000मा बिक्री हुँदै आएको चिरैटो गत वर्षदेखि 7,000देखि 10मा बिक्री हुन्छ। 3-4 वर्ष अघि जस्तै सम्झेर चिरैटो खेती सालैपिच्छे बढायो। एकातिर रोगले गर्दा पहिले जस्तो उब्जाउन सकिएन, अर्कातिर 40,000 मनमा बिक्री हुने चिरैटो 10,000मा बेच्नु पर्यो। उनको छिमेकी लदोर्पी शेर्पाको पनि उही पीडा छ। घरमा कुहाएर राख्नुभन्दा घाटा खाएरै पनि सस्तैमा बिक्री गरिदिए। उनले भने, उनले 10 रोपनीमा लगाएको चिरैटो यस वर्ष 5 रोपनी मात्रै उत्पादन भएको थियो। रोगले गर्दा 12 रोपनीमा फलेको 5.5 मन चिराइटो निम्दिकी शेर्पाले पनि उही दाममा बेचिन्। जिल्लाको माथिल्लो भेगमा लगाइने नगदेवाली अन्तर्गतको चिराइटो खेतीको मूल्य ओह्रालिएपछि कृषकको आय स्रोतमा धक्का लागेको छ। जिल्लामा 1700 देखि 3000 मिटर उचाइमा चिराइतोको खेती हुन्छ। उत्तरी सडानन्द नगरपालिका, पश्चिमी तेम्के मयुङ गाउँपालिका, दक्षिण आमचोक गाउँपालिका लगायतका 1.5 दर्जन बढी ओडामा चिराइतो व्यावसायिक रूपमा खेती हुँदै आएको छ। यहाँ उत्पादन हुने चिराइतो स्वदेशमा भन्दा विदेशमा बढी निर्यात हुन्छ।
मकवानपुरको थाहा नगरपालिकाले नगरभित्र उत्पादित वस्तुहरू बाहिर निकासी गर्दा करको दर रेट तय गरेको छ। थाहा नगरपालिकामा उत्पादित नाम्लो, डोकोदेखि आलु, किबी लगायत तरकारी र फलफूलको निर्यातमा कर दस्तुर तोकेको छ। थाहा नगरपालिकामा समेटिएको साबिकको दामन र पालुङ दुई संयुक्त गाविसले 31 देखि नै तरकारीमा निर्यात कर लिँदै आएको थियो। चितलाङ, टिस्टुङ, वज्रबाराही, आग्रा, दामङ र पालुङ सहित 6वटा गाविस समेटेर बनाएको थाहा नगरपालिकाले आफ्नो आन्तरिक आमदानीको मुख्य स्रोत तरकारी, फलफूल लगायत यस क्षेत्रमा उत्पादित वस्तुहरू निकासी गर्दा कर लगाउने गरेको छ। गत वर्ष 3वटा गाविस मात्र समेटेर बनेको थाहा नगरपालिकाले करिब 35 लाख रुपैयाँ निकासी कर ठेक्कामा दिएको थियो। यो चालु आर्थिक वर्षमा थप 3वटा गाविस पनि थाहा नगरपालिकामा गाभिएकाले करिब 57 लाख रुपैयाँको बोल कबोलको टेन्डर सार्वजनिक गरिएको छ। पहिलो पटक निकालेको टेन्डरमा कसैले पनि फर्म दर्ता गरेनन्। पुनः बोल कबोलको टेन्डर निकालेको थाहा नगरपालिकाले जनाएको छ। ढुङ्गा बालुवाको निकासी कर नगरपालिकाले लगाउन नपाउने, जिल्ला समन्वय समितिले नै लगाउने सरकारले परिपत्र गरिसकेको छ। नगरपालिकाको विकास निर्माण गर्न आन्तरिक स्रोतको रूपमा थाहा नगरपालिकाले तरकारी, फलफूल, चौपाया, डोको, नाम्लो लगायत स्थानीय उत्पादित वस्तुहरूमा निकासी कर लगाएको छ।
मुगुमा जडीबुटीबाट करिब 23,77,000 राजस्व सङ्कलन भएको छ। गत साउनदेखि जेठ दोस्रो सातासम्म विभिन्न जडीबुटी निकासी तथा सङ्कलन पुर्जीबाट 23,77,000 राजस्व सङ्कलन भएको जिल्ला वन कार्यालयले जनाएको छ। वन कार्यालयका अनुसार गत वर्ष जडीबुटीबाट 25 लाख राजस्व सङ्कलन भएको थियो। सहायक वन अधिकृत द्रोण विक्रम कार्कीले साधारण च्याउ, सेतो चिनी, पदचाल, चिरैटो, कटुकी, 20 जरा, अतिस, जटामसी, सुगन्धवा लगायतका 1400 क्विन्टल जडीबुटीबाट 23,77,000 राजस्व उठेको बताउनुभयो। जिल्लामा 3 वर्षदेखि जडीबुटीको राजस्व संकलन वृद्धि हुँदै गएको कार्कीको भनाइ छ। जिल्लामा संकलन भएको विभिन्न प्रकारको जडीबुटी बिक्रीको निम्ति नेपालगञ्ज हुँदै भारत जाने गरेको छ।
यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेकपछिको कार्यक्रमको दोस्रो खण्डमा हामी छोटो समयमै फेरिने सरकार र बजेट कार्यान्वयनमा त्यसले पार्ने प्रभाव सम्बन्धमा अर्थविद पोषराज पाण्डेसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अघिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। अर्थ मन्त्रालयमा एउटा मन्त्रीले बजेट ल्याउने, अर्कोले कार्यान्वयन गर्दा विकास निर्माण लगायतका कामहरू हुन नसकेको तथा बजेट कार्यान्वयनमा समस्या भएको अधिकांशको गुनासो छ। एमालेका तर्फबाट पूर्व अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2073-74 का लागि ल्याएको बजेट कार्यान्वयन गर्ने जिम्मा माओवादी केन्द्रका कृष्णबहादुर महराले पाउनुभयो। सरकार फेरबदलसँगै माओवादी केन्द्रबाट अर्थमन्त्री महराले ल्याएको बजेट कार्यान्वयनको जिम्मा कंग्रेसका पार्टीबाट नियुक्त अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छ। राजनैतिक अस्थिरता र पटक पटक मन्त्री फेरिँदा विकास निर्माणका कामहरू समेत प्रभावित भएको सरकारवालाले बताएका छन्। चालु आर्थिक वर्षमा समेत विकास खर्च जम्मा 36% मात्रै भएको छ। यस्तो अवस्थामा पटक पटक मन्त्री फेरिँदा बजेट कार्यान्वयनमा कतिको समस्या हुन्छ भनी आज हामीले अर्थविद पोषराज पाण्डेलाई सोधेका छौँ।
पुरानो प्रधानमन्त्रीले प्रपोज गरेर अहिले नयाँ प्रधानमन्त्री आउनु भएको छ भन्दाखेरि अरू बेलाको जस्तो नि यो गभर्मेन्ट चेन्ज चाहिँ होइन। त्यसपछि त्यही कोलिसन पार्टनर एउटै भए अनि त्यसपछि कति अहिलेको अर्थमन्त्री पनि पुरानो अर्थमन्त्री पनि अहिलेकै क्याबिनेटमा हुनुहुन्छ भनेर भन्दाखेरि अगाडिको जुन चाहिँ पोलिसी हो त्यो पोलिसीकै कन्टिन्युटी नै हुन्छ। त्यसले गर्दाखेरि त्यो इम्प्लिमेन्टेसनमा अलिकति कुनै कुनै सेक्टरमा प्रायोरिटी तलमाथि होला अथवा बजेट एलोकेसनमा अलिकति तलमाथि चाहिँ होला, तर मैले खासै केही यसले चाहिँ परिवर्तन ल्याउने जस्तो चाहिँ मैले चाहिँ देखाएको
वित्तीय क्षेत्रका आधारभूत मूल्य मान्यता बुझ्ने कुरामा अर्थ मन्त्रालय अन्तर्गत हुने कामहरू बुझ्नलाई, त्योसँग योजनाहरू बुझ्नलाई त केही समय लाग्ने, अब गइसकेपछि फेरि निस्किनुपर्ने बाध्यता हुने त्यस्तो त हुन्छ नि।
छु। बेसिकली हामीहरूको सिस्टम के भनेर भन्दाखेरि अर्थमन्त्रीहरू ने मन्त्रीहरू भनेको हामीहरूको बेसिकली पोलिसी लेभलमै काम गर्ने कुरा गर्ने हो। तलको कुराहरू हाम्रो इस्टाब्लिस ब्युरोक्रेसी चाहिँ छ, त्यसले गर्दाखेरि नीतिगत त्यहाँ निर्णय भयो भनेदेखि अनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ हाम्रो ब्युरोक्रेसी छँदैछ, त्यो ब्युरोक्रेसीले टेक ओभर गर्छ, उसले अगाडि लिएर जान्छ। अर्थमन्त्रीज्यूको चाहिँ मुख्य च्यालेन्ज के भन्दाखेरि अब यो एउटा पोलिटिकल मान्छे भएको कारणले मोटामोटी नीतिगत कुराहरू के के हुन् भन्ने कुरा त त्यो विषय अर्थशास्त्री भए पनि नभए पनि नि त्यो विषय इन जेनरल नि जेनरल अन्डरस्ट्यान्डिङ हुन्छ। अब त्यसलाई फर्दर रिफाइन गर्नुपर्ने चाहिँ कुरा भन्दाखेरि केही टेक्निकल इनपुटहरू चाहिँ लिनुपर्ने चाहिँ हुन्छ। त्यसले गर्दा अलिकति टाइम भयो भनेदेखि एउटा इन्टेलिजेन्ट पर्सनले त्यसलाई म्यानेज गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्छ। मतलब अलिकति टाइम बनायो, मतलब एक डेढ दुई महिनामा चाहिँ त्यो टेक्निकल कुराहरू अलिकति इनपुट लिएपछि बुझिहाल्छ। पुराना पनि हाम्रा अर्थमन्त्रीहरू पनि नि अहिले लास्ट मतलब फ्यु अर्थमन्त्रीहरू हेर्ने हो भनेदेखि कोही पनि त्यस्तो त्यो इकोनोमिक्समा ट्रेन भएको मान्छेहरू त हामीहरूले एकदमै कम पाएको छौँ नि अर्थमन्त्री त।
भनेपछि यो ब्युरोक्रेसी अथवा स्थायी सरकार मानिएको कर्मचारी तन्त्रले राम्रोसँग काम गरिदियो भने मन्त्री को आउने को जाने भन्नेले खासै अर्थ राख्दैन।
होइन, त्यो त्यही त खासै खासै त्यति ठुलो चाहिँ ब्युरोक्रेसी स्ट्रङ चाहिँ भइदियो, त्यसले राम्रो चाहिँ मन्त्रीलाई इनपुट चाहिँ दियो भनेदेखि त एउटा इन्टेलिजेन्ट अब डिफ्रेन्ट अप्सन सहित नि यदि ब्युरोक्रेसी आउने हामीसँग पोलिसी अप्सन यो यो चाहिन्छ, यसको इम्प्लिकेसन यो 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 चाहिँ हुन्छ भनेर एक्सप्लेन गर्ने ब्युरोक्रेसी भइदियो भनेदेखि त एउटा इन्टेलिजेन्ट पर्सन मन्त्री भयो भनेदेखि उसले एमङ those available option उसले के अरे पोलिसी चुज गर्ने अनि डिसिजन गर्ने हो। त्यसले गर्दाखेरि त्यति साह्रो चाहिँ इम्प्याक्ट चाहिँ के अरे पर्ला जस्तो मलाई लाग्छ, त्यति गाह्रो चाहिँ हुँदैन। तर अब एउटा प्रब्लम के चाहिँ हुन्छ भन्दाखेरि इकोनोमिक्समा ट्रेन नभएको मान्छेहरूलाई चाहिँ मतलब अब फ्युचर इकोनोमीको कोर्स कतातिर जान्छ त, अथवा फ्युचरको त्यो रिस्कहरू नि इकोनोमिक प्यारामिटर्सहरू हेरेर अनि फ्युचरको रिस्क के छ भन्ने कुरा त्यो एसेस गर्न चाहिँ नन इकोनोमिक्सलाई अलिकति गाह्रो चाहिँ हुन्छ।
हजुर हजुर।
ब्युरोक्रेसी चाहिँ एकदम राम्रो ब्युरोक्रेसी भएर उसले डिफ्रेन्ट पोलिसी अप्सन त्यसको इम्प्लिकेसनहरू बताइदिने ब्युरोक्रेसी भइदियो भनेदेखि त एउटा इन्टेलिजेन्ट पर्सनले you can easily manage it.
अघिल्लो वर्षदेखि एउटा ट्रेन्ड चाहिँ संवैधानिक व्यवस्थै भइसकेपछि समयमै बजेट आउन थालेछ, सकारात्मक पाटो, तर खर्च गर्ने परिपाटी क्यापिटल बजेटिङको कुरा गर्यो भने अवस्था उस्तै छ।
होइन, अब यो अब कस्तो भन्दाखेरि नि अहिले हामी कन्स्टिट्युसनमा त्यो प्रोभिजन चाहिँ हामी चाहिँ गऱ्यौँ, मतलब जेठ 15मा बजेट ल्याउने भन्ने। अब त्यसलाई नि मतलब अब हामीहरूको सपोर्टिङ लेजिस्लेसन चाहिने हो भनेदेखि सपोर्टिङ लेजिस्लेसन ल्याउनु पर्यो, त्योसँग अब रेगुलेसन्सहरू छ भनेदेखि सपोर्टिङ रेगुलेसन्सहरू ल्याउनु पर्यो। अनि त्यो रेगुलेसन आउँदाखेरि बजेट मेकिङ प्रोसेसमा प्लस अनि त्यसपछि त्यसको इम्प्लिमेन्टेसनमा नि कुन मिनिस्ट्रीको के चाहिँ रेस्पोन्सिबिलिटी हो, डिपार्टमेन्टको के चाहिँ रेस्पोन्सिबिलिटी हो अथवा तलको मतलब अफिसको के रेस्पोन्सिबिलिटी हो भन्ने कुरा त्यसलाई क्लियर चाहिँ ल्याउँछ। अझै बाँकी नै छ क्या। छाना चाहिँ हामी चाहिँ त राख्यौँ अघि, तर तलतिरपट्टि नि कसले के चाहिँ गर्ने कसरी गर्ने भन्ने त्यो रुल्स रेगुलेसन्स त्यो नल्याइकन नि अब यो त हामीहरूको क्यापिटल एक्सपेन्डिचरको अथवा अरू एक्सपेन्डिचरको यो ट्रेन्ड नि लास्ट मन्थमा आएर धेरै चाहिँ खर्च हुने यो नै कन्टिन्यू हुन्छ। अब यसको लागि प्रोक्योरमेन्ट एक्टमा पनि केही हामी चेन्ज गर्नुपर्ने हुन्छ कि सबैलाई हामी एउटै बास्केटमा हामी राखेका चाहिँ छौँ अघि, ठुलो प्रोजेक्ट सानो प्रोजेक्ट, अब त्यसको के अरे प्रोक्योरमेन्टको प्रोसिजर्सहरू त्यो सबै नि अब त्यसलाई चाहिँ अब सिम्प्लिफाई गर्नु पर्यो, त्यसलाई इफिसियन्ट चाहिँ अब कसरी गर्ने भन्नेतिर नि त्यतातिर रुल्स रेगुलेसन्सहरू ल्याउनु चाहिँ पर्यो। अब यो जेठ 15मा मिति तोकेर अनि जुन हामीहरूले बजेट ल्याउने कुरा गरेका छौँ अनि त्यसको इफेक्टिभनेस अनि मात्र देख्न सकिन्छ।
कार्यान्वयनमा त हामी चुक्यौँ चुक्यौँ, प्रारम्भिक तहदेखि नै बजेट बनाउँदाखेरि योजनाहरू छनौट गर्दाखेरिदेखि नै हामी चुक्या हो कि?
अहिले तपाईँको कस्तो चाहिँ छ भन्दाखेरि नि कति कति बजेटमा त्यो डिटेल स्टडी नै हुँदैन, डिटेल स्टडी हुँदैन। हामी बजेटमा पैसा एलोकेट गरिदिन्छौँ, मेबी हामीले सर्टेन प्रेसरले गर्दाखेरि अथवा के सर्टेन भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि हामी बजेट एलोकेट गरिदिन्छौँ, त्यसको डिटेल स्टडी नै छैन। बजेट एलोकेट भएपछि अनि बल्ल त्यसको स्टडी गर्न चाहिँ थाल्छौँ, के गर्ने प्रोजेक्ट डकुमेन्ट त्यसपछि मात्र तयार गर्ने, त्यसपछि प्रोजेक्ट डकुमेन्ट तयार भएपछि अनि प्रोक्योरमेन्ट प्लान चाहिँ अनि त्योसँग चाहिँ अनि तयार हुन्छ, अनि त्यसपछि मात्रै हामी काम सुरु गर्छौँ। त्योभन्दा नि कुनै पनि प्रोजेक्टको डिटेल मतलब analysis, detail study, detail plan नि इम्प्लिमेन्टेसन प्लान, प्रोक्योरमेन्ट प्लान त्यो नभइकन बजेटमा त्यो प्रोजेक्टै नराख्ने भनेर हामी अहिले नियम बनाइदियौँ भनेदेखि त त्यो पार्ट त हामी कम गर्न सकिगयो नि।
यो वर्ष पनि झन्डै 12 खर्ब रुपियाँ बराबरको बजेट आएको छ, अघिल्लो वर्षको पुँजीगत खर्च पनि हुन सकिरहेको छैन, सङ्घीयता ढाँचाको बजेट आएको छ। कार्यान्वयन चुनौती चाहिँ कतिको छ अब?
होइन, अब यो सङ्घीयता ढाँचाकोमा गर्दाखेरि त अब अहिले नि जुन 18-19% लोकलमा गएको छ त्यो क्राइटेरिया कसरी के को लागि हो त्यो, मतलब त्यो नि होरिजेन्टल इक्वालिटीको लागि हो या के अरे भर्टिकल इक्वालिटीको लागि हो, के के हो त्यो इक्विटी के को लागि हो भन्ने कुरो त्यो क्लियर पनि छैन अघि। अहिले हाम्रो यो सँग अनि त्यसपछि स्टेटकोमा पनि अब अहिले भएकोमा नि अहिले भएकै बजेटबाट अब स्टेटको त इलेक्सन हामी गर्दैछौँ, त्यहाँको स्टेट गभर्मेन्ट हुन्छ, तिनीहरूको रिसोर्स कसरी जान्छ, सेन्टरबाट कसरी चाहिँ जाने भन्ने त्यो प्रोभिजनै अहिले भएको चाहिँ छैन क्या। अब त्यो भए भएर अहिले हामीहरूको यो फेडरल स्ट्रक्चरको बजेट नि फिस्कल फेडरलिजमको हामीहरूको त्यति एक्सपिरियन्स भएको चाहिँ म देख्दिनँ। अनि त्यसपछि फ्युचरमा पनि नि मतलब स्टेट नै आइसकेपछि नि अब कसरी चाहिँ हामी अगाडि चाहिँ जान्छौँ भन्ने कुरा त्यो पनि फोर्सी गरे जस्तो मलाई यो बजेटमा चाहिँ मैले देखिनँ। अनि अब अहिले यो जुन चाहिँ भनिरहेछ लोकल बडिजहरूलाई दिएको पनि के हो त, के का जस्टिफिकेसन के चाहिँ हो त भन्ने कुरा त्यो पनि आएको चाहिँ छैन। अहिले ट्रान्सफरको कुरा मात्रै हामी त्यहाँ गरिरहेछौँ, इन्क्लुड भए पनि 18-19%। अब कति त प्रोजेक्टहरू त हाम्रो सेन्ट्रल लेभलले उ गरे इम्प्लिमेन्ट गरिरहेको प्रोजेक्ट पनि हामी त्यो लोकल बडीलाई चाहिँ दिनुपर्छ, एलोकेसनमा त्यो आएको म देखाएको चाहिँ छैन। त्यसले गर्दाखेरि पनि मलाई लागेको अझै काँचै छौँ हामी यो के अरे फिस्कल फेडरलिजम र फिस्कल फेडरलिजममा चाहिँ हामी बजेट गर्ने बनाउने त्यो अन्तर्गत अथवा त्यसलाई अगाडि लिएर जानमा चाहिँ।
हजुर।
सुन्दै हुनुहुन्थ्यो अर्थविद पोषराज पाण्डेसँग गरिएको यो कुराकानी। कार्यक्रमको अन्त्यमा अब प्रस्तुत छ यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी।
EOL प्रालीले विभिन्न 10 प्रकारका एलिका स्टाइलिस चिम्नी हुड बजारमा ल्याएको छ। युरोपेली प्रविधि अनुरूप निर्माण गरिएका एलिका चिम्नी हुडहरू प्राविधिक रूपमा पूर्ण तथा डिजाइनमा एक अर्कालाई पर्यायवाची भएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार हालै सार्वजनिक भएको चिम्नी हुड नरम र चम्किलोका साथै आकर्षक आकारमा सिसा र खिया नलाग्ने स्टिलद्वारा निर्माण गरिएको छ।
सिजी फुड्सले क्विक्स ब्रान्डको पिज्जा फ्लेभरमा पोटेटो चिप्स बजारमा ल्याएको छ। पिज्जा फ्लेभरको सो पोटेटो चिप्स 10 रुपैयाँ र 20 रुपैयाँ गरी दुई प्रकारको प्याकिङमा बजारमा उपलब्ध रहेको कम्पनीले जनाएको छ।
हवस् त, यिनै प्रसंगसहित कार्यक्रमको निर्धारित समय आजलाई यही सकिन्छ। फरक प्रसंगसहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।